लोकसेवा आयोगको तयारीमा सार्वजनिक संस्थानको वर्गीकरण अर्थात् क्लासिफिकेसन अफ पिइज एउटा एकदमै महत्त्वपूर्ण टपिक हो। यहाँबाट प्रश्नहरू प्राय सोधिरहेकै हुन्छ। आज हामी यही विषयलाई विशेष गरी एमसीक्यूको दृष्टिकोणले पूरा स्पष्ट पार्नेछौँ।
हो, यो टपिकबाट लोकसेवामा एउटा एमसीक्यू लगभग पक्का नै हो। आजको यो छोटो विश्लेषणपछि यहाँबाट आउन सक्ने कुनै पनि प्रश्नको उत्तर दिन एकदमै सजिलो हुनेछ। ल, अब ढिला नगरी सुरु गरिहालौँ।
सबैभन्दा पहिले सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण जानकारीबाट सुरु गरौँ। नेपालमा सार्वजनिक संस्थानहरूको कुल सङ्ख्या कति छ अनि यिनीहरूको गठन चाहिँ कसरी हुन्छ त?
पछिल्लो सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले जम्मा 45वटा सार्वजनिक संस्थानहरू सञ्चालनमा छन्। यो नम्बर एकदमै महत्त्वपूर्ण छ, याद गरिराख्नुहोला। यो सिधै सोध्न सकिने प्रश्न हो।
अब यिनीहरूको गठन कसरी हुन्छ भन्नेमा जाउँ। सबै संस्थानहरू एउटै ऐन अन्तर्गत बनेका छैनन् है। यहाँ हेर्नुहोस् त, सबैभन्दा धेरै मतलब 33वटा संस्थानहरू कम्पनी ऐन अन्तर्गत स्थापना भएका छन्। परीक्षामा झुक्क्याउनका लागि विशेष ऐन वा संस्थान ऐन भनेर अप्सन दिन सक्छ, तर याद राख्नुपर्ने कुरा के हो भने सही उत्तर हो कम्पनी ऐन।
अब हेरौँ संस्थानहरूको परम्परागत वर्गीकरण, जुन चाहिँ क्षेत्रगत आधारमा गरिएको छ। लोकसेवाको तयारी गर्ने जो कोहीले पनि जान्नै पर्ने आधारभूत वर्गीकरण भनेको यही हो।
परम्परागत रूपमा सार्वजनिक संस्थानहरूलाई 6वटा क्षेत्रमा बाँडिएको छ: औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, सार्वजनिक उपयोगिता र वित्तीय। अब कुन क्षेत्रमा कतिवटा संस्थान छन् त्यो संख्या एकदमै महत्त्वपूर्ण छ। औद्योगिकमा 10, व्यापारिकमा 5, सेवामा 10, सामाजिकमा 5, सार्वजनिक उपयोगितामा 5 र वित्तीय क्षेत्रमा 10वटा छन्। यो तालिकालाई राम्रोसँग दिमागमा राख्नुहोला।
अब यो स्लाइडमा भएको जानकारी त झनै महत्त्वपूर्ण छ। अर्थ मन्त्रालयको रिपोर्ट अनुसार सामाजिक क्षेत्रका जति पनि संस्थान छन् ती सबैमा नेपाल सरकारको 100% लगानी रहेको छ। यो एउटा हाई प्रोबेबिलिटी एमसीक्यू हो है। प्रश्न यसरी आउन सक्छ, कुन क्षेत्रका संस्थानहरू पूर्ण रूपमा सरकारी स्वामित्वका छन्?
परम्परागत वर्गीकरण त हेरियो, अब सरकारले ल्याएको नयाँ र महत्त्वपूर्ण वर्गीकरणबारे पनि जानौँ। परीक्षाको लागि यो अझ बढी सान्दर्भिक हुन सक्छ।
यो नयाँ वर्गीकरण सार्वजनिक संस्थान व्यवस्थापन तथा सुशासन नीति 2039 मा आधारित छ। यो नीतिको नाम र साल दुवै याद राख्नुहोला। करेन्ट अफेयर्सको लागि पनि यो महत्त्वपूर्ण हुन सक्छ।
यो नीतिले संस्थानहरूलाई दुई भागमा बाँडेको छ, एउटा व्यावसायिक र अर्को रणनीतिक। सोझो भाषामा भन्नुपर्दा व्यावसायिक अर्थात् कमर्सियल भनेको ती संस्थान हुन् जसले निजी क्षेत्रसँग बजारमा प्रतिस्पर्धा गर्छन्। तर रणनीतिक अर्थात् स्ट्र्याटेजिक भनेको चाहिँ ती संस्थान हुन् जसले अत्यावश्यक सेवाहरू दिन्छन् वा निजी क्षेत्र संलग्न नभएको ठाउँमा सरकारी नीतिहरू लागू गर्छन्। हो, यो भिन्नता बुझ्नु नै यो नयाँ वर्गीकरणको मुख्य कुरा हो।
ल, अहिलेसम्मका मुख्य कुराहरू त हेरियो। अब ती कतिको याद भयो केही एमसीक्यू अभ्यास गरेर आफैलाई जाँचौँ। तयार हुनुहुन्छ? ल, सुरु गरौँ है त।
पहिलो प्रश्न, नेपालका अधिकांश सार्वजनिक संस्थानहरू कुन ऐन अन्तर्गत स्थापना भएका छन्?
अप्सनहरू हुन् ए विशेष ऐन, बी कम्पनी ऐन, सी संस्थान ऐन र डी सहकारी ऐन। 3 सेकेन्ड सोच्नुहोस् त। 3, 2, 1। सही उत्तर हो बी कम्पनी ऐन। हामीले अघि नै छलफल गरे अनुसार 45 मध्ये 33वटा संस्थानहरू यही ऐन अन्तर्गत गठन भएका छन्।
दोस्रो प्रश्न, कुन क्षेत्रका सार्वजनिक संस्थानहरू पूर्ण रूपमा अर्थात् 100% नेपाल सरकारको स्वामित्वमा रहेका छन्?
अप्सनहरू रहेका छन् ए वित्तीय क्षेत्र, बी औद्योगिक क्षेत्र, सी व्यापारिक क्षेत्र र डी सामाजिक क्षेत्र। फेरि 3 सेकेन्ड सोच्नुहोस्। 3, 2, 1। हो, सही उत्तर हो डी सामाजिक क्षेत्र। अर्थ मन्त्रालयको रिपोर्टले नै यो कुरा स्पष्ट पारेको छ।
र आजको लागि अन्तिम अभ्यास प्रश्न, नयाँ नीति अनुसार अत्यावश्यक सेवा प्रदान गर्ने सार्वजनिक संस्थानलाई के भनी वर्गीकरण गरिन्छ?
अप्सनहरू A commercial, B public utility, C strategic र डी सर्भिस। अन्तिम पटक 3 सेकेन्ड सोच्नको लागि 3, 2, 1। सही उत्तर हो सी, स्ट्रेटेजिक। परिभाषा अनुसार नै अत्यावश्यक सेवा दिने वा सरकारी नीति लागू गर्ने संस्थानहरू रणनीतिक अर्थात् स्ट्रेटेजिक हुन्। ल, अब आज पढेका सबै कुरालाई पाँचवटा मुख्य बुँदामा फटाफट रिभाइज गरौँ ताकि दिमागमा राम्रोसँग बसोस्।
पहिलो, नेपालमा कुल संस्थान 45वटा छन्। दोस्रो, अधिकांश कम्पनी ऐन अन्तर्गत बनेका छन्। तेस्रो, परम्परागत वर्गीकरणमा 6वटा क्षेत्रहरू छन्। चौथो, सामाजिक क्षेत्र 100% सरकारी स्वामित्वको हो। र पाँचौं, नयाँ वर्गीकरण व्यावसायिक र रणनीतिक गरी दुई प्रकारको छ। यो पाँच कुरा याद राखेमा यो टपिकबाट आउने प्रश्न पक्कै मिल्छ।
यस्तै अर्को महत्त्वपूर्ण परीक्षा केन्द्र टपिकको लागि हामीलाई फलो गर्नुहोला अनि पछि रिभिजन गर्न सजिलो होस् भनेर यो सामग्रीलाई सेभ पनि गर्न सक्नुहुन्छ। थप जानकारी, निशुल्क सामान्य ज्ञान सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्टहरूको लागि www.loksewa.online मा जानुहोला। धन्यवाद।